खानेपानी तथा सरसफाई उपभोक्ता समिति मार्फत कपिलवस्तुको बुद्धभूमि नगरपालिका 3 स्थित रनगाईका 330 घरधुरीमा खानेपानी वितरण गरिएको हो। 160 मिटर गहिराईबाट खानेपानीको बोरिङ गाडेर दैनिक 2,25,000 लिटर वितरण हुने गरेको छ। वर्षौंदेखि खानेपानीको समस्या भोगेका स्थानीय बासिन्दाले खोला, चापाकल र कुवाको दूषित खानेपानीबाट बल्ल छुटकारा पाएका छन्।
रनगाईमा पानी आयो, धेरै सुविधा भएको छ। पहिला पानी नभएर कस्तो नल्काको माथिबाटकै पानी फोहोरो दूषित पानी खानु पर्थ्यो, कति रुगा खोकीहरू लाग्थ्यो, पखालाहरू लाग्थ्यो। अहिले चाहिँ खानेपानीको पानी आएर धेरै सुविधाहरू भएको छ।
नेपाल सरकारले ठुलो लगानी गरेर स्वच्छ खानेपानी प्रदान गर्ने उद्देश्यले यहाँ पनि यो खानेपानी हामीले आरम्भ गरेका हौँ।
2076 सालबाट सुरु भएको योजना 6 वर्ष लगाएर सञ्चालनमा आएको छ। नेपाल सरकार र स्थानीय बासिन्दाको झण्डै 5 करोड 59 लाखको लगानीमा खानेपानी आयोजना निर्माण गरिएको छ।
खानेपानी सम्पन्न भइसकेपछि यो चाहिँ खानेपानी धारा वितरण कार्यक्रम चाहिँ 2081 साल वैशाखको 21 गतेबाट धारा सञ्चालन भयो।
रनगाई खानेपानी तथा सरसफाई उपभोक्ता समितिले आवधिक रूपमा खानेपानीको गुणस्तर सुनिश्चित कायम गरी पानीजन्य रोगको न्यूनीकरण समेत भएकाले खानेपानी वितरण गरिएको डिभिजन खानेपानी वितरण कार्यालय तौलिहवाले जनाएको छ। विकास बन्जाडे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु।